फाइनली चाहिँ मैले यहाँ मेरो साथीलाई भेट्यो होइन, एकजना यहाँ साथी काम गर्नुहुन्छ अनि गफसफ गरियो। अब यसो डुल्छु, अब भित्र तलतिर हिँड्दैछु, पानी पनि अलिक पर्ला पर्ला जस्तो छ मौसम, एक्सप्लोर गरौँ होइन। यहाँको अब यस्तो छ हेर्नुहोस्, घरहरू चाहिँ डिजाइन एकदम राम्रो छ नि, डिजाइन घरहरूको बाल्कोनीहरू राखेको राम्रो छ है, तर आर्किटेक्टले चाहिँ दामी बनाएको छ होइन। सो एकदम राम्रो छ। अनि यहाँको सिस्टमेटिक होइन न, अब यस्तो तपाईँको यो बालेनले त्यो काठमाडौँमा यस्तो साइट राख्दाखेरि कति विरोध गरे होइन। यस्तो छ, मान्छे हिँड्नको लागि ठाउँ छ, रोड छ हेर्नुहोस्, उनीहरूको पार्किङ गर्नको लागि व्हाइट लाइन राखेको हुन्छ पब्लिकको लागि, त्यो सबै कुराहरू व्यवस्था राम्रो छ। कम्पेयर गर्न खोजेको होइन, तर डेभलपहरू गर्दाखेरि अब जोसँग भिजन छ त्यसले उसले डेभलप गर्छ, त्यति बेला चाहिँ अब अलिकति विरोध पनि हुन्छ साथीहरू होइन। सो यस्तो छ है। अनि चाहिँ कति चाहिँ रेस्टुरेन्टहरू पनि छ यहाँभित्र होइन। यो क्रुजको ठुल्ठुलो यो चाहिँ बनाउँदैछ है। यो चाहिँ खासमा मेरो साथी सेक्युरिटी गार्डको काम गरिरहेछ, त्यो बनाउन पनि बनाउँछ होइन, सबै बनाउने ठाउँहरू छ। अनि यहाँबाट माथि पनि जान्छ अप्पर बेरक्कामा होइन, यो भित्रबाट बरक्का लिफ्ट भन्ने ऊ त्यहाँ तपाईँले देख्नुभयो होला होइन। सो पास्तीजीको पनि छ, पास्तीजीहरू होइन। ऊ यहाँबाट माथि छिर्यो भने लिफ्ट छ, लिफ्टबाट माथि जान मिल्छ। सो ऊ यहाँबाट माथि घोडा हिस्टोरिकल छ कि होइन। सो ऊ त्यहाँ माथिबाट चाहिँ अप्पर बर्का जान्छ है। पहिला म एकचोटि गइसकेको छु, तर म आज जाँदिनँ, जस्ट भ्यालेटाको लागि एक्सप्लोर गर्छु भने म तल तल आउँछु। अहिले भयो भने चाहिँ म त्यहाँ पनि चढ्छु, तर यो बाटो म फर्किन्न होला। सो यस्तो छ है, यहाँबाट म उता जान मिल्छ कि मिल्दैन थाहा छैन होइन। टनेल जस्तो सानो छ होइन। ए हिँड्नको लागि बाटो उतापट्टिबाट रहेछ कि जस्तो लाग्यो होइन, बट म अर्को बाटोबाट आएँ जस्तो लाग्यो। सो यस्तो छ है, टनेल जस्तो छ, यहाँबाट जान सकिन्छ होइन। ओके, यहाँबाट बाटो छैन रहेछ भनेपछि म त्यहाँबाट जानु पऱ्यो है। फर्केर आएर म पल्लो बाटो निस्किनु पर्ने रहेछ होइन। सो अब आफै पनि गाडी चलाउँछ अनि रुल्स त फलो गर्नु पऱ्यो। भले त टिडीमा चाहिँ यो म पैसा लिन्छ है साथीहरू, यो टिडी भन्नेमा चाहिँ यहाँको पब्लिक बस हो। यो बरक्क लिफ्ट छ होइन, त्यो भित्र पनि एकचोटि चाहिँ पछि हेरौँ न कस्तो रहेछ। अति नै राम्रो राम्रो ठाउँहरू छ है घुम्नको लागि, हिँड्नको लागि चाहिँ। अब यहाँ गाडी आएको छैन, म हिँडिदिन्छु। सो this one यहाँबाट चाहिँ माथि बरक्कामा माथि जान्छ साथीहरू है। अघि म आउँदिनँ भने तर म आएँ। यहाँबाट चाहिँ माथि लिफ्ट छ, सिधै माथि जान्छ, डाउन पनि आउनु मिल्छ जस्तो लाग्छ यहाँबाट। अब म देख्छु क्यामेरा एलाउ छ कि छैन, सायद अलाउ छ होला। ऊ यहाँबाट माथि जान्छ साथीहरू होइन। ऊ त्यहाँ तपाईँको आफ्नो कार्डलाई स्क्यान गर्नुपर्छ, पैसा तिरेर नि हुन्छ होइन, पैसा नतिरिकन पनि हुन्छ है। सो यहाँबाट चाहिँ यो माथि यस्तरी जान्छ साथीहरू। यो चाहिँ कस्तो दामी छ है। फोटो खिच्छ भने तर मैले फोटो खिचेन, लिफ्ट गइरहेको छ हेर्नुहोस् है। त्यहाँबाट सिधै माथि जान्छ सरर, तल आउनु पनि मिल्दो रहेछ है। सो हेरौँ, अहिले पछि म आउँछु यहाँ पनि है, अप्पर बरक्का आउँदाखेरि, बट अहिलेको लागि म यतिमै छोडेर यताबाट हिँड्छु। सो यस्तै छ एक्सप्लोरिङको काम होइन, पुरै वल्किङमै हिँड्दैछु अनि चस्मा लगाएर अनि हिँड्दैछु है साथीहरू। अनि यहाँ बसहरू आउँछ होइन, सबै मान्छेहरू यहाँ बसहरू वेट गर्दैछु, नयाँ ठाउँमा हिँड्दैछौँ, नयाँ प्लेसमा। अनि यहाँ एटिएमहरू पनि छ, तपाईँलाई पैसा चाहियो भने। यहाँ चाहिँ म्याक्सिमम् बिओबी भन्ने बैङ्क छ साथीहरू होइन। सो यहाँको गभर्मेन्टको बैङ्क हो। अनि यताबाट म हिँड्छु है साथीहरू, हिँड्दै नै एक्सप्लोर गरौँ होला।
अघि म त्यो पल्लो बाटोमा हिँड्दैछु कि त्यो बाटोमा खासमा यहाँबाट रहेछ बाटो चाहिँ होइन, बट it's okay, nice, राम्रो छ है यो घरहरू। हेर्नुहोस् यो भित्रको यस्तो छ क्या, के हो यो होइन, अचम्मको अचम्मको छ नि त यो ठाउँ होइन। सो यो चाहिँ भिडियो पार्ट एन्ड पार्ट गरेर आउँछ होला, वाकिङ टुर हो साथीहरू। अनि बेलुका आयो भने फेरि म्युजिक बजिरहेको हुन्छ कि, जताततै म्युजिक बजिरहेको हुन्छ अनि कपिराइट लागिहाल्छ होइन। चिसो हावा चलेको छ, यस्तो छ है। यो राउन्ड अबाउट हो, यहाँबाट माथि पनि जान सकिन्छ होइन, लोवर बरक्का भन्ने। सो यहाँबाट चाहिँ त्यो त्यहाँबाट चाहिँ प्रायः गोजो जाने रहेछ है, गोजो जाने रहेछ यहाँबाट चाहिँ, गोजो हाई स्पिड भन्ने छ होइन। सो हेर्न सक्नुहुनेछ है, यहाँबाट गोजो तपाईँहरू जान सक्नुहुन्छ टिकट सेल्सको है। माथि छ बिर्गु त्यो साइडमा हो। तपाईँ गोजो जानु पऱ्यो भने चाहिँ यहाँबाट सरर गोजो जान मिल्छ है साथीहरू, यस्तो छ। ओके, म चाहिँ यहाँ चाहिँ माथिको त्यो चाहिँ अप्पर बरक्का जस्तो लाग्थ्यो, म त्यहाँ एक्सप्लोर गर्छु अनि त्यसपछि म तल तल हिँड्छु एकचोटि, let's see अनि कस्तो हुन्छ होइन। यहाँ चाहिँ अब जेब्रा क्रसिङमा मान्छे हिँड्यो भने चाहिँ बाटो रोक्नै पर्ने हुन्छ है। सो पहिला म त्यो माथि डाँडा देखेको त्यहाँ म जान्छु होइन, त्यहाँबाट चाहिँ म तल्लोबाट हिँड्छु, समुद्रको छेउ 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 हिँड्छु है। ऊ त्यहाँ माथिबाट कस्तो रहेछ स्पेसहरू सबै म देखाउँछु तपाईँहरूलाई, हेरौँ होइन। सो राम्रो छ ठाउँहरू घुम्नको लागि। ए बाटो मलाई त्यति थाहा छैन होइन। सो माथि चाहिँ भिक्टोरिया गेट भन्ने रहेछ है। सो let's see होइन, त्यहाँबाट पनि हिँड्न मिल्दो रहेछ। त्यहाँ माथि चाहिँ भिक्टोरिया गेट भन्ने रहेछ होइन। सो स्पेस त्यहाँ गएर हेर्छौँ, त्यसपछि अलिक तल आएपछि फेरि हामी त्यही बाटोबाट हिँड्छौँ है साथीहरू। एक्सप्लोर गरौँ, एक्सप्लोर गल्ली गल्ली। ओके, यहाँ चाहिँ माथि भिक्टोरियाको यो रहेछ होइन। सो हेर्छौँ, त्यसपछि म तल हिँड्छौँ है त साथीहरू। Victoria Gate, one of the nicest place guys है, राम्रो छ ठाउँ चाहिँ, दामी छ यो होइन है आर्किटेक्ट। ओके, यहाँबाट माथितिर पनि जान सकिन्छ होइन, तर म माथि गएन। यहाँ लेखिएको छ है अप्पर बाराक्का लोवर बाराक्का, यो सबै लेखेको छ। यो चाहिँ हेऱ्यो भने तपाईँहरूलाई धेरै सजिलो हुन्छ। सो म यहाँबाट तल झर्छु होइन, गल्ली गल्ली हेरौँ न त साथीहरू है, कस्तो हुँदो रहेछ, नयाँ नयाँ ठाउँहरू छ, दामी छैन त। हेर्नुहोस् यस्तो यस्तो छ, पुरै स्टोरी छ कि स्टोरी देखेको होइन, यस्तो यस्तो दामी छ। वान अफ the story बोकेको चाहिँ यो देश हो कि माल्टा चाहिँ, मलाई जहाँसम्म लाग्छ। नयाँ नयाँ हाम्रो नेपालमा जुन कला संस्कृति भने जस्तो यहाँको पनि छ आफ्नै। हिजो भर्खरै सेन्ट पेट्रिक सेलिब्रेसन गरेको थियो सेन्ट जुलियन साइडमा, एकदमै बब्बाले हुँदो रहेछ तिनीहरू है। मलाई इन्भाइट चाहिँ आएको थियो, मलाई साथीहरूले जाऊँ भन्थ्यो, तर म गएन किनभने ड्युटी थियो मेरो 9:30 बजीसम्म। अब त्यो म जानु पनि थाकिसकेको थियो नि त, सो गएन। यो चाहिँ तपाईँको भेलेटाको यो लोवर पार्टहरू हो है। यो चाहिँ प्रायः मान्छेले यो देखेको छैन, त्यही कारणले गर्दाखेरि चाहिँ मैले यो देखाउन लागेको है साथीहरू। माथिको सहर छुट्टै छ, तर सहरको हाम्रो नेपालमा चक्रपथ भने जस्तो होइन, सहरलाई चाहिँ एकचोटि चाहिँ म घुमाउनु पर्यो तलतिरबाट रोडतिरबाट कस्तो रहेछ, त्यसपछि मात्रै सहरभित्र छिरौँ भनेर क्या। पारी यस्तो छ हेर्नुहोस्, यस्तो छ है, नयाँ ठाउँ नयाँ परिवेश। गोजो पनि मलाई एकदम जानु मन लागेको थियो होइन, तर अहिलेसम्म एकचोटि मात्रै गएको छु गोजो। एकचोटि चाहिँ पुरै घुम्न जानु पर्यो। यहाँबाट चाहिँ गाडी साडी चाहिँ तपाईँको फेरीमा जाने, सरर आउन मिल्दो रहेछ नि त, अनि त्यही हिसाबले जानुपर्छ कि भनेर सोचेको। अब हेरौँ न, वाकिङ टुर हो यो पुरै भ्यालेटा आज पुरै घुमिदिन्छु होइन। नाइस है, वान अफ दामी दामी छ ठाउँ। ब्ल्याक ग्लास लाउनु पर्ने रहेछ खासमा चाहिँ होइन, एउटा बनाउनु पर्ने छ। लास्टै महँगो छ कि फेरि यहाँ ग्लास बनाउनको लागि पनि यति महँगो छ कि के भन्ने। म देखाउँछु तपाईँहरूलाई है। जुन मैले लगाइरहेको यो ग्लास छ नि होइन, कति बढ्यो भने मैले यहाँ बनाउँदाखेरि, मैले लगाइरहेको ग्लास बनाउँदाखेरि लगभग यहाँको 150 देखि 200 युरो लागेको थियो है। सो एकदम महँगो यहाँ। अनि मैले नेपालबाट एकचोटि चाहिँ अब बनाएर ल्याउनु पर्ला। पहिला एकचोटि बनाएर लिएर आएको थिएँ, एकचोटि चाहिँ मेरो भाँच्यो। यो मैले लगाइरहेको ग्लास बनाउँथेँ नि, मलाई त्यति लागेको थियो कि 150 ग्लासको मात्रै चेकअपको 30 रुपियाँ, लगभग लगभग 200 युरो लागेको थियो। सो म अगाडि फर्काउने छु अब है। तर यहाँ चाहिँ लास्टै महँगो छ, जे पनि महँगो छ साथीहरू। लेट्स के के रहेछ एकचोटि टुर हानौँ होइन। समुद्र यो पारिपट्टिको चाहिँ बिर्गु हो जस्तो लाग्थ्यो मलाई होइन, एक्ज्याक्टली थाहा भएन है, बट I think त्यो चाहिँ बिर्गु होला। वान अफ the ल है, समुद्रको लहर यस्तो छ हेर्नुहोस् त, दामी छैन त, पुरै अँध्यारो भए। ल दामी छ। ऊ माथि चाहिँ अप्पर बरक्खा हो साइट सिन। यहाँ चाहिँ एउटा फोटो लिनुपर्छ कि जस्तो लाग्यो, यो चाहिँ कस्तो दामी देखिरहेको फ्रेममा। सो let's see है गाइज, म एउटा फोटो लिन्छु यहाँ बसेर, अनि कस्तो आउँदो रहेछ हेर्छ है त। ल साथीहरू, मैले पुरै फोटो लिइसकेको छु होइन। म एकचोटि अब फेरि पहिलाकै उसमा आउँछु है त। सो फोटो सोटो लिइसक्यो साथीहरू, अब यसो घुम्छु है, म तपाईँहरूलाई चाहिँ फेरि देखाउँछु। दामी लाग्यो मलाई त्यहाँबाट चाहिँ माथिको अप्पर बराक्खाको। सो यस्तै छ, सिङ्गल आज एक्लै घुम्दैछु। अनि मैले साथीलाई नि भन्न त भनेको थिएँ एउटा साथीलाई, उसको काम छ अरे, त्यो कारणले गर्दाखेरि चाहिँ मैले उसलाई बोलाएन होइन। सो एक्लै नै घुम्दैछ है यहाँ, एक्सप्लोर चाहिँ एक्लै नै गर्नु पऱ्यो है त। सो यस्तो छ, एक्लै